नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। काठमाडौँमा समेत कोरोना संक्रमित देखिएपछि सरकारले लकडाउनको शनिबार 26औं दिन प्रशासनले लकडाउन कार्यान्वयनमा थप कडाई गरेको छ। जरुरी काम बिना सडकमा निस्कने र लकडाउन आदेशको उल्लङ्घन गर्नेलाई सम्बन्धित स्थलमै नियन्त्रणमा लिने र होल्ड गर्ने अभियानलाई तीव्र बनाइएको छ। राजधानी प्रवेश गर्ने सबै सम्भावित नाकामा सुरक्षा जाँच र गस्तीलाई थप कडा तुल्याइएको छ। लकडाउन कार्यान्वयनलाई थप प्रभावकारी बनाउन गस्ती र सुरक्षा जाँच बढाइएको प्रहरीले जनाएको छ। उपत्यकामा अहिले 3वटै सुरक्षा निकायमा 15,000 बढी सुरक्षाकर्मी परिचालन भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हालसम्म देशभरमा 27,000 बढीको कोभिड-19 परीक्षण भएको जनाएको छ। शनिबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पीसीआर परीक्षणबाट 8,017 र आरडीटी किट परीक्षणबाट 19,454 जनाको नमुनाको परीक्षण गरिएको जानकारी दिनुभएको छ। उहाँले देशका 77वटै जिल्लामा र्यापिड डायग्नोस्टिक टेस्ट किटबाट परीक्षण सुरु भएको पनि जानकारी दिनुभयो। मन्त्रालयका अनुसार हालसम्म देशभरका क्वारेन्टाइनमा 4,536 व्यक्ति छन् भने आइसोलेसनमा 117 जना छन्। मोबाइल एप्लिकेसन र वेबसाइटमा गरेर हालसम्म 20,130 जनाले आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले 5 वैशाख उदयपुरमा भेटिएका 12, चितवनमा भेटिएका 2 जना समेत गरेर कोभिड-19 संक्रमितको संख्या 30 पुगेको जनाएको छ। तीमध्ये पहिलो संक्रमित यसअघि नै निको भएर घर फर्किसकेका छन् भने दोस्रो संक्रमित शनिबार निको भएर घर फर्किएको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ।
गत 24 घण्टामा 602वटा भएका छन्। त्यसैगरी आरडीटी र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या कुल 19,454 पुगेको छ, जसमा गत 24 घण्टामा 2,889वटा परीक्षण भएका छन्। यो र्यापिड डायग्नोस्टिक किटको सबै जिल्लामा, नेपालका सबै 77वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको छ र यसको संख्या 19,454 छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू आजको दिनमा 4,536 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा बसेका सम्भावित र संक्रमितहरूको संख्या 117 छ कुल, जसमध्ये उपत्यकाभित्र 5वटा र उपत्यका बाहिर 112वटा छ। हाम्रो दुईवटा कल सेन्टर छ, 1115 र 1133, जसमा गत 24 घण्टामा 3,021वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती सबै कलको हामीले सम्बोधन गरेका छौँ। हाम्रो मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको, त्यसैगरी वेबसाइट छ mohpcovid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको स्वमूल्याङ्कन गर्नेको हालसम्मको संख्या 20,130 पुगेको छ। गत 24 घण्टामा 1,118 जनाले आफ्नो स्वमूल्याङ्कन गर्नुभएको छ। त्यहाँहरूमध्ये 3 जना सम्भावित संक्रमितको जोनमा हुनुहुन्छ, जसलाई हामी रेड जोन भन्छौँ। यसरी सो जोनमा रहने व्यक्तिहरूको संख्या 254 पुगेको छ। उहाँहरूलाई हाम्रो आफ्नो सिस्टम मार्फत सम्बन्धित महाशाखाबाट ट्रेसिङ गर्ने काम भइरहेको छ। हिजो कोरोनाको थप 14 जनाको पुष्टि भएको छ। उदयपुरमा 12 जना र चितवनमा 2 जना। यो 14 जना सबैको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको काम अगाडि बढिसकेको छ। त्यसको लागि टिमहरूले कार्य गर्दैछन्। टेकुमा उपचारको क्रममा रहनुभएका दुईजना संक्रमित मध्ये एकजनाको परीक्षण नेगेटिभ आए पश्चात अस्पतालबाट आज डिस्चार्ज गरिएको छ। विभिन्न जिल्लाहरूमा द्रुत माध्यमबाट गरिने र्यापिड डायग्नोस्टिक टेस्ट भइरहेका छन् र केही पोजिटिभहरूको भएका केसहरू पनि रिपोर्टिङमा आएका छन्, जसको पीसीआर प्रविधिबाट हुने परीक्षण जारी छ।
त्यस्तै कोरोना भाइरस संक्रमण देखिएपछि 27 दिन टेकु अस्पतालमा बिताएर डिस्चार्ज हुनुभएकी काठमाडौँकी 19 वर्षीय प्रसिद्धि श्रेष्ठले अस्पतालमा उपचारमा रहँदा स्वास्थ्यकर्मी, डाक्टर, नर्स र कर्मचारीबाट आफूलाई धेरै सहयोग मिलेको बताउनु भएको छ।
पहिलो कुरा त म त्यो रिपोर्ट निक्लिन साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको थियो घरमा इमिडिएटली।
त्यही पनि इफेक्टिभ, एकदमै इफेक्टिभ हुनुभएको थियो। र म आएको रात चाहिँ डक्टर अनुपले मलाई welcome गर्नुभयो र डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, you will be all right भनेर फर्स्टदेखि नै मेसेज चाहिँ एउटा स्प्रेड गर्नु खोज्नु भएको थियो। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर राज भण्डारी र डक्टर अनुप बास्कोटा चाहिँ नि especially thank you very much भन्न चाहन्छु। अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर।
उहाँ गत चैत 4 गते फ्रान्सबाट कोरिया हुँदै नेपाल आउनुभएको थियो। काठमाडौँ महानगरपालिकाको पुरानो सिनामंगल वडा नम्बर 32 मा राहत वितरण गरिएको छ। यो दोस्रो चरणको राहत वितरण हो। एकजना मात्रैलाई एक हप्ताको लागि 4 किलो चामल, 1 किलो दाल, 1 किलो नुन, आधा लिटर तेल, 1 केजी आलु प्याज र चिउरा वितरण गरिएको छ। 2 देखि 4 जना परिवार भएकाहरूलाई 12 किलो चामल, 2 किलो दाल, 2 किलो चिउरा, तेल, आलु प्याज वितरण गरिएको छ। 4 भन्दा बढी परिवार भएकाहरूले क्रमशः अलि धेरै परिमाणको राहत प्याकेज पाएका छन्। राहत वितरणको सामान कमसल भएको र विभिन्न विवादहरू राहत वितरणमा आउने भएकाले उक्त नगरपालिकाले नेपाल सरकारको कार्य उपदेश अनुसार साल्ट ट्रेडिङ कर्पोरेसनमा गएर सामान खरिद गरेको छ।
हामी यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 द्वारा राहत वितरण कार्य भइरहेछ र अहिले चाहिँ यहाँ हाम्रो चाहिँ नि सबै प्याकिङको कामहरू भइरहेछ। हामी राहत वितरण एक परिवार एकदेखि माथि 2देखि 4 परिवारको लागि र 5 परिवारदेखि माथिको लागि हाम्रो यो सब प्याकिङ भइरहेछ। हामीले सिङ्गल एकजनाको लागि मात्रै कार्य आदेश अनुसार महानगरपालिका वडा 32 को नीति अनुसार एकजना सिङ्गल भएको व्यक्तिलाई चाहिँ नि हामीले एक हप्ताको लागि 4 केजी चामल, 1 केजी दाल, 1 केजी नुन, आधा लिटर तेल, 1 केजी आलु प्याज र आधा किलो चिउरा हामीले दिइरहेका छौँ। र 2जनादेखि 4जना परिवार भएको मान्छेलाई 12 किलो चामल, 2 किलो दाल, 2 किलो चिउरा, आधा लिटर तेल र आलु र प्याज गरेर हामीले 3 किलो र नुन 1 केजी दिइरहेका छौँ। त्यस्तै 5जना परिवार माथि भएकोलाई हामीले 16 किलो चामल, 3 किलो दाल, 1 लिटर तेल, 4 किलो आलु प्याज, 1 किलो नुन र 3 किलो चिउरा दिइरहेका छौँ।
उक्त महानगरपालिकाको पहिलो किस्तामा 4 लाख बजेट छुट्याइएको थियो। सबै राहत सामग्री खरिदको फाँटबारी बुझाएपछि पुनः 4 लाख पठाइदिने तर कसैलाई भोको नराख्न काठमाडौँ महानगरपालिकाले आफूहरूलाई आग्रह गरेको पुरानो सिनामंगलका सदस्य राजेन्द्र नेउपानेले बताउनुभयो।
अहिले हामीले यो 32 वडाभरिमा हामीले राहत वितरण कार्यक्रमहरू गरेका छौँ। आजबाट हामीले दोस्रो चरणमा राहतको कार्यक्रम सुरु गऱ्यौँ। अघि हामी न्याकाटी भन्छ हाम्रो टोलको, न्याकाटी टोल अनि र त्यसपछि प्लानिङ टोल, त्यो ठाउँमा राहत वितरण कार्यक्रम भर्खर सकेर आयौँ र फेरि त्यसको अब 15-20 मिनटपछि हामी यति टोल जहाँ चाहिँ अलिक दलित बस्तीहरूको बाहुल्य भएको ठाउँमा अब हामी राहत वितरण गर्न जाँदैछौँ। यो राहत वितरण गर्न जाँदाखेरि लगभग लगभग अहिले हामीहरूसँग 1800 भने लगभग 1900 घर परिवारलाई चाहिँ राहत वितरण कार्यक्रम आज अहिलेबाट सकिन्छ। त्यसलाई डिभाइड गर्दा प्रत्येक सदस्यहरूको हिसाबले गर्दाखेरि चाहिँ नि 20 20 चौको 80 भनेपछि लगभग लगभग 7000 चानचुनजना सदस्य 7000 पनि नाग्न सक्छ। यो चाहिँ नि हामीले एक परिवार भन्छौँ, एउटा 2देखि 4 परिवारलाई एउटा क्याटेगोरी छ र 4देखि 5बाट एउटा क्याटेगोरी छ। त्यो क्याटेगोरी भनेको ओडाले बनाएको क्याटेगोरी होइन, नेपाल सरकारले चाहिँ नि जस्तो निर्णय गरेर पठाएको छ र हाम्रो काठमाडौँ महानगरपालिकाले जस्तो किसिमको कार्यदिशा बनाएको छ हामीले त्यसलाई हुबहु फलोअप गरेका छौँ। हामीले यो खाद्यान्न सामग्री पनि यसमा अरूबाट अनियमितताका प्रश्नहरू नउठोस् भनेर हामीले साल्ट ट्रेडिङ कर्पोरेसनमाबाटै गएर नेपाल सरकारले नै रिकमेन्ड गरेको ठाउँबाट हामीले किनेर ल्याएका छौँ। र यो प्याकिङ गर्ने ठाउँ हामीले यो खुला रूपमा यो एउटा हल हामीलाई हाम्रो यो खेलाडी साथीहरूको एउटा यो हल थियो, त्यो हललाई हामीले उपयोग गरेका छौँ। र यसमा पनि हामीले मेन्टेन यो सोसियल डिस्टेन्स राखेर हामीले यो प्याकिङका कार्यक्रम सुरु भएको छ। र हाम्रो वडामा वडा सदस्यदेखि वडा अध्यक्षदेखि हामी बिहानदेखि नै लगभग लगभग हामी यो बेलुकैसम्म हामी चाहिँ यही राहत वितरण कार्यक्रम अनि जनतामा परेका समस्याहरू के के छन् ती समस्यालाई तत्काल कसरी हल गर्न सकिन्छ भन्ने कुराहरूमा हामी गएका छौँ। हिजो मात्र हामीले हाम्रो वडाबाट ऱ्यापिड टेस्ट हामीले 115देखि 20 जनाको बिचमा भइरहेछ। ठ्याक्कै डाटा चाहिँ नआएको भएर 115 चाहिँ नागेको छ र ती सबैजनामा चाहिँ हाम्रो नेगेटिभ देखिएको छ। यो एक किसिमले भन्यो भने यो अहिलेसम्म यो हिसाबले हाम्रो 32 वटा सुरक्षित नै छ भन्ने मलाई लाग्दछ।
उक्त वडामा बाहिर देशबाट आएका करिब 150 जना मानिसहरूमध्ये 137 जनाको ऱ्यापिड टेस्ट गरिएको र सबैको रिपोर्ट नेगेटिभ आएको अर्को एक सदस्यले जानकारी दिनुभएको छ।
यसमा हामीले सडक सरसफाई, सडक बत्तीदेखि लिएर वडासँग हामीले सहकार्य गर्दै यसमा केही जनचेतनामूलक कामहरू जुन यो हाम्रो अव्यवस्थित तरिकाले बसोबास रहेका अनि यो प्लानिङमा रहेका अवरोधहरू फोहोर मैलादेखि लिएर हरेक कुरालाई वडासँग सहकार्य गर्दै यी कुराहरूमा हातेमालो गर्दा गर्दै यो कोरोना भन्ने चिज हामीले हाम्रो विश्वव्यापी रूपमा जुन आयो यसमा अब सबै कुराहरू हामी सहकार्य गर्थ्यौँ भने यसमा पनि सहकार्य गर्नुपर्छ। वडालाई माथिबाट निर्देशन भएर आएका कुराहरू हामीले यसमा हिजोका दिनमा सँगै हिँडेका साथीहरूलाई एक्लै छोड्नुहुन्न। उनीहरूले मात्रै 5 जना, एकजना वडा अध्यक्ष र 4 जना वडा सदस्यहरूले मात्रै गरेर यो काम गर्न सम्भव छैन। हामी सबै हातेमालो गर्नुपर्छ भनेर हामीले यो ठाउँहरूको व्यवस्थापन गर्नेदेखि लिएर अनि त्यसपछि यसरी यसरी राहतहरू प्याकिङ गर्नुपर्छ, यसरी दिनुपर्छ भन्ने कुरामा हामी अनवरत लागिरहेका छौँ। यस कुरामा वडासँग सहकार्य गर्ने कुरामा यो यहाँ बस्ने साथीहरू सबैको एकमत छ, केही छैन। तर मैले व्यक्तिगत रूपमा भन्नुपर्दा, म आफूले आफ्नो छाती खोलेर भन्नुपर्दा म कुनै राजनीतिक अभिलाषाले हिँडेको मान्छे होइन, म कुनै पार्टीको कुनै सङ्गठित सदस्य पनि होइन। म यस वडाका जनप्रतिनिधिहरूसँग मैले एउटा नागरिक अगुवाको भूमिका निर्वाह गरेर नागरिक तर्फबाट अगुवाई गरेको छु। म कुनै पार्टीभित्र कुनै झन्डा मुनि र डन्डा मुनि म बस्न सक्दिनँ। त्यस हिसाबले भन्नुपर्दा राज्यले अहिले जे गरिरहेको छ, जसरी राज्यले यी स्थानीय निकायहरूलाई परिचालन गरिरहेको छ, यो नितान्त गलत छ। राज्यले आँखा पुर्याउन नसकेको, राज्यको अदूरदर्शीपन, राज्यका निकम्मापन भन्ने तरिकाले मैले हेरिरहेको छु। किनभने यत्रो यो एयरपोर्टले उठाउँछ भनेर बसेको ठाउँ यो, यसमा एउटा घरमा एउटा कोठामा एक परिवार बस्छन् जुन एकदम दुखी छन्, किला ठोक्या छन्, किला ठोकेर नुनको पोको झुन्डाएका छन्, आफ्नो घर बस्ने कोठाको किला ठोकेर त्यहाँ नुनको पोको झुन्डाएका छन्। त्यस्ता मान्छेहरू बसेका ठाउँमा एउटा घरमा 17 परिवार बस्छन्। अब त्यहाँ को दुखी को सुखी यहाँ त्यहाँ छुट्याउन केही पनि सकिन्न। कोठामा जाँदा थाङ्ना भुतुङ्गा लुगाहरू मात्रै छन्, खान नपाएका बच्चाहरू टुलु टुलु छन्। अब त्यहाँ कसलाई दिने कसलाई नदिने, यसरी बाँड्दै जाने हो भने यो क्षेत्रमा बाँडेरै नसक्ने गरी यहाँ कोठा बस्ने मान्छेहरू छन् जुन ज्यामी मजदुर मात्रै छन्। यहाँ फेरि अलि भिआइपी खालका मान्छेहरू यहाँ छैनन्। यस्ता ठाउँमा कसैलाई पनि घर जान नदिएर अनि थुनेर व्यवस्थित तरिकाले आर्मीका गाडी प्रहरीका गाडी लगाएर सम्बन्धित मान्छेहरू जान चाहने जतिलाई पठाएर केही थोरैलाई राहत बाँड्ने प्रपञ्च मिलाएको भए हामी स्वयंसेवकहरूले सक्थ्यौँ, हाम्रो पनि बुतामा रहन्थ्यो। यहाँ अहिले एक हप्ताका लागि भनेर रासन बाँडियो, अहिले त्यो बाँडेको 2 हप्ता बितिसक्दा पनि फेरि तिनीहरू थियौँ हामी पुग्नै सकेका छैनौँ। किनभने एक चरणै हामीले बाँड्न भ्याएको छैनौँ त तिनीहरू थियौँ कहाँबाट पुग्ने? तिनीहरूसित पुग्नका लागि त हामीले एक चरण पहिला त दिन पाउनु पर्यो नि। मैले खान पाइनँ भन्नेलाई दिएपछि बल्ल पो अर्को चरणको सेसन सुरु हुन्छ। अब दिनै सक्दैन हामी, प्याकिङ गरे गरेछौँ, दिएका दिएछौँ, सम्भवै हुँदैन। यस्तो खालको अदूरदर्शी नीति राज्यले लिएको कुरामा मात्रै मेरो डिबेट हो। यहाँका जनप्रतिनिधिहरूले बिचरा आफ्नो माथि आएको कुराहरू हामीलाई जुन बताउनु भयो त्यसअनुसार हामीले काम गरेका छौँ। उहाँहरूप्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह केही पनि छैन।
संक्रमितको संख्या बढ्दै जाँदा मानिसहरूको ऱ्यापिड टेस्ट परीक्षण पनि बढ्दै गएको छ। नेपालको पनि सबै 77वटै जिल्लामा ऱ्यापिड डायग्नोस्टिक किटबाट टेस्ट परीक्षण थालिएको छ। काठमाडौँको सनसिटीमा गत सोमबार 2 जनामा कोरोना संक्रमण पुष्टि भएपछि मानिसहरूमा त्रास बढेको देखिन्थ्यो।
तर मंगलबार 198 जनामा गरिएको टेस्ट किटमा सबैको रिपोर्ट नेगेटिभ आएकाले बिस्तारै त्रास हट्दै गइरहेको पाइएको छ। शनिबार पनि सनसिटी, कागेश्वरी मनहरा नगरपालिका लगायत क्षेत्रमा 107 जनामा गरिएको र्यापिड टेस्ट किटबाट परीक्षण हुँदा सबैको रिपोर्ट नेगेटिभ आएको छ। कोशी अस्पताल विराटनगर अन्तर्गत कोभिड-19 उपचार केन्द्रमा भर्ना गरिएका 12 जना कोरोना संक्रमितको अवस्था सामान्य रहेको छ। उदयपुरबाट शनिबार बिहान 1 बजे विराटनगर ल्याएर भर्ना गरिएका 11 जना भारतीय सहित 1 जना नेपालीको अवस्था सामान्य रहेको हो। चिकित्सकीय निगरानीमा रहेका उनीहरूमा कुनै लक्षण देखिएको छैन। संक्रमित 12 जनाले आफूहरूलाई कुनै समस्या नरहेको बताएकाले सामान्य औषधि चलाउन बाहेकको काम गरिएको छैन। विशेषज्ञ फिजिसियन डाक्टर दीपक सिगदेलले अहिलेसम्म उनीहरूमा समस्या नदेखिएको बताउँदै बारम्बार चिकित्सकीय निगरानीमा आवश्यक रहेको बताउनुभयो। उदयपुर त्रियुगा नगरपालिका 3 भुल्के स्थित मस्जिदमा बस्दै आएका 11 जना भारतीय सहित 1 जना नेपालीमा कोरोना संक्रमित पुष्टि भएपछि उनीहरूलाई कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा भर्ना गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यावश्यक बाहेकका आवतजावत पूर्ण रूपमा बन्द गर्न निर्देशन दिएपछि गृह प्रशासनले कार्यान्वयन थालेको छ। गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालय नक्साललाई शुक्रबार सर्वसाधारणको आवतजावत पूर्ण रूपमा रोक्न निर्देशन दिएको हो। विभिन्न स्थानीय तहले अलपत्र मजदुरलाई गाडीमा राखेर आफ्नो क्षेत्रबाट कटाइरहेको बेला गृहको निर्देशनपछि यो पनि रोकिएको छ। काठमाडौँबाट पैदल हिँडेर घरतर्फ जाँदै गरेका धेरै मजदुर काभ्रे, धादिङ र चितवन जिल्लामा रोकिएका छन्। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले कोरोना संक्रमितको संख्या बढ्दै जाँदा उच्च सावधानी अपनाउन लकडाउनलाई कडाइका साथ कार्यान्वयन गर्न थालिएको बताउनुभयो। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको समयमा म्याग्दीका अन्नपूर्ण गाउँपालिका 6 घोडेपानी घुम्न आएका दुई पर्यटकको शुक्रबार उद्धार गरेर क्वारेन्टाइनमा राखिएको छ। घोडेपानी पर्यटक प्रहरी चौकीका प्रहरीले चीनका दुई पर्यटकलाई उद्धार गरेका हुन्। तीमध्ये एक पुरुष र एक महिला रहेको प्रहरीले जनाएको छ। स्थानीय होटल व्यवसायीले बन्दाबन्दीको समयमा आएका पर्यटकहरूलाई बिहिबार प्रहरीको जिम्मा लगाएका थिए। एकान्तवासमा खाने बस्ने व्यवस्था र स्वास्थ्य परीक्षण गरेर चिनिया राजदूतावासको जिम्मा लगाइने प्रहरीले जनाएको छ। यसअघि लकडाउनकै अवधिमा अन्नपूर्ण गाउँपालिका 1 बेगमा दुई चिनिया र बेनी नगरपालिका 6 गुफाबाट एक दक्षिण कोरियाका पर्यटकको उद्धार गरिएको थियो। जाजरकोटमा कोरोना परीक्षणका लागि किट अभाव भएको छ। द्रुत परीक्षणबाट कोरोना भाइरस भए नभएको पत्ता लगाउन आवश्यक पर्ने किटको अभाव भएको हो। किट अभाव हुँदा शंकास्पदको परीक्षण गर्न समस्या भएको छ। लकडाउनको अवधि र त्यसभन्दा केही समय अघि भारत र अन्य मुलुक गरी करिब 500 मानिस भित्रिएका छन्। तर प्रदेश सरकारले जाजरकोटको लागि 300 किट मात्र पठाएको छ। एउटा किटले एकजनाको मात्रै परीक्षण गर्न सकिन्छ। करिब 2 लाख जनसङ्ख्या भएको जाजरकोटमा थोरै किट पठाएको सरकारले झारा टार्न मात्रै खोजेको पूर्व सांसद राजीव विक्रम शाहले आरोप लगाउनुभयो। उहाँले परीक्षणको दायरा बढाउन माग गर्नुभएको छ। लकडाउनको बेलामा वन सम्पदा मास्ने क्रम बढिरहेको छ। चैत 11 यता कटान गरिएको 130 क्युबी फिट साल डिभिजन वन कार्यालय महोत्तरीले बरामद गरेको छ। पछिल्लो पटक बर्दिवास नगरपालिका 11 खयरमारामा लुकाई छिपाई राखिएका 100 क्युबी साखुका गिन्डा बरामद गरिएको डिभिजन प्रमुख हेमन्त प्रसाद शाहले जानकारी दिनुभयो। लकडाउन अवधिमै वनमा डढेलो लगाउने क्रम पनि बढिरहेको छ। पछिल्लो समयमा वन क्षेत्रमा रुख काट्ने, डढेलो लगाउने र वन्यजन्तुको चोरी सिकारी गर्ने क्रम बढेपछि यसै साता 3वटा टोली बनाएर सघन वनगस्ती परिचालित गरिएको कार्यालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHOले वन्यजन्तुको मासुको व्यापारमा कडा प्रतिबन्ध लगाउन सबै देशहरूलाई अपील गरेको छ। WHOका प्रमुख डाक्टर टेड्रोस एडहनामले 70% नयाँ भाइरस जनावरबाटै आएको भन्दै वन्यजन्तुको मासुको व्यापारमा कडा प्रतिबन्ध लगाउनु पर्ने बताउनु भएको हो। चीनको वुहान सहरस्थित जंगली जनावर र पन्छीहरूको खरिद बिक्री हुने बजारबाट कोरोना भाइरस फैलन सुरु गरेको थियो। संक्रमण बढ्दै गएर मानिसहरूको ज्यान पनि जान थालेपछि WHOले 30 जनवरीमा विश्वव्यापी स्वास्थ्य संकटकाल घोषणा गरेको थियो। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले सामाजिक दूरी र लकडाउनको संक्रमणको दरमा कमी आएको दावी गरेको छ। स्वास्थ्य मन्त्रालयका सहसचिव लव अग्रवालले यसरी औसतमा करिब 40% संक्रमणको वृद्धि दरमा कमी आएको प्रस्ट्याउनु भएको छ। सातदोबाटोस्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको एकाडेमी भवन अब क्वारेन्टाइनका लागि प्रयोग गरिने भएको छ। ललितपुर महानगरपालिकाले एकाडेमी भवनलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न लागेको हो। कोरोना विरुद्ध लड्न यसअघि नै एन्फाले आफू मातहतका भौतिक संरचना प्रयोग गर्न दिने निर्णय गरेको थियो। एन्फाले खेलाडी होस्टल, स्वास्थ्य परीक्षण र एकाडेमीको भान्सा कोठासहित 17वटा कोठा क्वारेन्टाइनका लागि उपलब्ध गराएको छ। एन्फाले उपलब्ध गराएको कोठालाई महानगरले आइतबारदेखि क्वारेन्टाइनको रूपमा प्रयोग गर्नेछ। महानगरले एकाडेमीको क्वारेन्टाइनमा 20 जना मानिसहरूलाई राख्ने तयारी गरेको पनि एन्फाले जनाएको छ। फिफाका पूर्व अध्यक्ष सेप ब्लाटरले 2022 को विश्वकप फुटबल अमेरिकामा सार्न सुझाव दिनुभएको छ। सन् 2022 को विश्वकप कतारमा हुँदैछ। सेप ब्लाटरकै समयमा 2022मा विश्वकप कतारलाई आयोजना गर्ने जिम्मेवारी दिइएको थियो। भ्रष्टाचारको अभियोगपछि फुटबल सम्बन्धी कुनै पनि गतिविधि गर्न नपाउने गरी उहाँलाई 6 वर्षको लागि प्रतिबन्ध गरिएको छ। उहाँले सन् 2022मा 32 टोलीले खेल्ने भएकाले पनि अमेरिकासँगै जापानले पनि गर्न सक्ने तर्क राख्नु भएको हो। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।